हेलो साथीहरू, नमस्ते, welcome back to my channel. हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू। साथी आज चाहिँ रात पर्न लाग्यो साथीहरू होइन। अनि आज पनि सन्चो चाहिँ थिएन होइन साथीहरू। अनि सुतेको सुतै गरेर चाहिँ अहिले भर्खर म चाहिँ उठेको छु साथीहरू होइन। यहाँ चाहिँ कस्तो बोडीहरू पनि सबै सुकेछ क्या साथीहरू। यहाँको बोडी अलिअलि टिप्नु पऱ्यो भनेको त सबै सुकेछ। अनि यहाँ चाहिँ कस्तो मिठो बोडी थियो क्या, पाक्न पनि कस्तो मजाले फ्ल्यात्तै भएर पाएको थियो। अब चाहिँ सकेछ साथीहरू होइन, पुरै फिनिस नै पाकेछ। यो चाहिँ दाल है साथीहरू, यो चाहिँ के, यो चाहिँ कस्तो खालको पो दाल हो, ए दानावाला दाल साथीहरू। यो कसले चिन्नुहुन्छ साथीहरू? यो चाहिँ यहाँ टन्नै रहेछ हौ, एक झ्याङ होला सायद, तर टन्नै फैलेको छ क्या। कति राम्रो क्या बोडी जस्तै दाल चाहिँ। यसको पनि यसरी हेर्दै गर्नु होला साथीहरू होइन। म चाहिँ यहाँ बोडी सिला गर्छु अलिअलि भए पनि। साथीहरू मैले चाहिँ बोडी पनि यति टिपेँ साथीहरू, बोडी नै रहेनछ कि सबै सिला गरेर। मम्मीले यहाँ घिरौला पनि टिप्नु भएछ। अनि मैले चाहिँ यहाँ चना पनि भिजाएको छु साथीहरू, अलिकति दाल बसाउनको लागि होइन। साथीहरू म चाहिँ यहाँनिर दाल बसाउन लागेको होइन। दालमा चाहिँ म यो चना पनि हाल्न लागेको साथीहरू। यहाँ चाहिँ प्याज अनि लसुन पाक्दैछ, अनि म चाहिँ दाल हालिदिन्छु यहाँनिर होइन साथीहरू। हेर्दै गर्नु होला सबैजनाले। फाइनली साथीहरू म चाहिँ दाल पकाइसकेर बोडी पकाइसकेको छु साथीहरू। सुँगुरको मासु साथीहरू, अनि यो सुँगुरको मासु चाहिँ पकाउन लागेको साथीहरू। अनि यहाँ चाहिँ बोडी पाक्दैछ अहिलेलाई चाहिँ। यहाँ राइस कुकरमा चाहिँ भात यस्तो भएछ ला। यहाँ चाहिँ भात यस्तो चलाइदिएको साथीहरू। यहाँ चाहिँ भात पाक्दैछ, यहाँ चाहिँ सब्जी पाक्दैछ। ल डढ्यो कि क्या हो। यो आलु र बोडीको सब्जी। डेडी चाहिँ खासै हाम्रो डेडी चाहिँ मासु खानु हुँदैन नि त साथीहरू। अनि सुँगुरको मासु त्यति साह्रो मन पराएर खानु हुँदैन साथीहरू। अनि डेडीलाई चाहिँ बोडीको सब्जी होइन, बोडीको सब्जीहरू भयो भने चाहिँ खानुहुन्छ। सानो बनाइदिनु पऱ्यो ग्यास। अनि यहाँ रहेको छ मसला साथीहरू। मसला पिस्नको लागि एउटा हातले चाहिँ हुँदैन रहेछ साथीहरू। अब म चाहिँ दुईवटा हातले मसला पिस्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ पिस्छु अनि मासुको लागि चाहिँ फाल्टै पिस्छु। यो चाहिँ मैले बोडीको लागि पिसेको थोरै मसला, थोरै जिरा अनि लसुन, अनि त्यस पछाडि सुके खोर्सानी दुईवटा अनि हरियो खोर्सानी दुईवटा पिसिरहेको छु साथीहरू। हेर्दै गर्नु होला, म चाहिँ बनाउँदै गर्छु। अहिले साथीहरू मैले चाहिँ यहाँनिर बफाइरहेको छु साथीहरू सुँगुरको मासु। आज चाहिँ हाम्रो घरमा को को आउनु भएको छ त हेर्नु होला होइन। माइली आन्टी अनि कान्छी माइजू आउनुभएको छ साथीहरू। यहाँनिर चाहिँ आमामा उज्यालोमा देखाइदिनु तपाईँलाई चाहिँ झलझल। हेर्नु साथीहरू, हाम्रो मम्मीको माइली बहिनी अनि यता चाहिँ कान्छी बहिनी।
कान्छी बहिनी।
हाम्रो आन्टीको चाहिँ होइन होइन, कान्छी आमापट्टिको एउटै आमाको हो साथीहरू होइन।
कान्छी आमापट्टिको है यो चाहिँ होइन गाई, यो कान्छी आमापट्टिको, म माइली आमापट्टिको।
यहाँ हाम्रो आन्टी चाहिँ माइली आन्टी हो, हाम्रो माइली आन्टी चाहिँ।
बुहारी चाहिँ कुन चाहिने?
भाइले यसो ल्याएको मात्रै भएको
साथीहरू होइन, आज चाहिँ हाम्रो घरमा रमाइलो भएको छ किनभने सबैजना आउनु भएको छ नि त। अनि म चाहिँ यहाँनिर खाना पकाउँदैछु साथीहरू।
हेलो,
यहाँ चाहिँ मेरो ढोक्सी ढ्याब्री भदैनी हो साथीहरू, सबैजनाले हेर्दै गर्नु होला।
बधाई होइन बहिनी भन्नु,
अब म चाहिँ यहाँनिर पकाउँदैछु साथीहरू।
बधाई होइन बहिनी भन्नु।
मम्मी चाहिँ मसला पिस्दिँदै हुनुहुन्छ। हाम्रो मम्मी चाहिँ, मैले आदि पिसेको थिएँ अनि मम्मीले चाहिँ अलिअलि, मम्मी सुकेको खोर्सानी पनि लाउने,
ल ल, एउटा दुइटा खै,
पिरो भएको थियो हिजो त।
एउटा दुइटा।
फाइनली साथीहरू, म चाहिँ यो सुँगुरको मासु पकाउँदैछु होइन।
राम्रो दिदी किन ल्याएको थियो?
अनि बसाएको। फाइनली साथीहरू, यता चाहिँ जेठी दिदी, दुईजनाको जेठी दिदी साथीहरू, अनि जेठी माइली, यता चाहिँ माइली अनि कान्छी। अलिक यस्तो बस्नु नि हौ, तपाईँ चाहिँ कहाँ पर होइन।
त्यस्तै त कस्तो खालको हुनुपर्छ
अनि अब साइली छुट्नु भयो नि, जेठी माइली साइली कान्छी। साथीहरू हेर्नु त, कान्छी चाहिँ कान्छी आमाले जन्माएको छोरी अरे।
त्यस्तो चाहिँ हौ। अनि हामीलाई चाहिँ 10 महिनामा जन्मिनु पर्ने 12 महिनासम्म रहेछौँ क्या, धेर कालो पारेन। यसलाई चाहिँ 10 महिनामा पाउनु पर्ने 9 महिनामा पाएछ।
ए त्यही भएर गोरी हुनुभएको
त्यही हो, साथी हो भन्।
मम्मीलाई चाहिँ
ओथारामा धेर छोप।
ढिलो भएछ साथीहरू। यिनीहरू चाहिँ हल्ला गरेको भएर यिनीहरूलाई चाहिँ दसैँ आएछ क्या, दुईजना उत्रे उत्रे भेट भएर। ओइ तिखे किन कराएको? मैले पकाएको सब्जी चाहिँ कस्तो हुँदैछ यहाँनिर, हल्का बाफले नै पाकोस् भनेर मैले चाहिँ यो छोपिदिएको होइन।
भन्ने बानी भएछ कि अब एकछिन निकाल्नु मन दुधबाट हाम्रो
अनि यहाँनिर चाहिँ यस्तो भएछ, बाफले नै पाकोस् भनेर चाहिँ मैले छोपिदिएको थिएँ होइन।
यहाँ त ए आज चिची पाएको छ त यहाँ, चिचीसँग खाएर जाऊ ल।
होइन साथीहरू,
मासु पनि कहाँ ब्रोइलर अब यहाँ चाहिँ अब पिरो हालेको होला फेरि। भाइ मसँग बस्नु ल भाउजूसँग।
फाइनली साथीहरू आजको भिडियो चाहिँ यति समय भयो होइन। अनि अब खाना खाएको चाहिँ म भिडियो हाल्दिनँ साथीहरू।
छोड्न नि।
अब सबैजनाले अब पाक्दैछ होइन, अब सबैजना पाहुना आइराख्नु भएको छ होइन। खाना खाएको चाहिँ अब म भोलिको भिडियो बनाउँछु साथीहरू, खानाहरू खाएको पकाएको होइन। अब आज चाहिँ अब यता र उता झस्सा र झुस्सा हुन्छ नि त, किनभने अब धेरैजना पाहुना हुँदाखेरि अलिकति उयो नै हुन्छ साथीहरू। अनि सबैजनाले हेरिदिनु होला, मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। अनि सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you for the watching video. Bye bye साथीहरू।